Hello everyone, welcome back to my YouTube channel. आजको हाम्रो टपिक्स रहेको छ find the expression for magnetic field intensity of a bar magnet at a point on axial line. Axial लाइनमा हामीले म्याग्नेटिक फिल्ड फाइन्ड गर्नुपर्छ। सो हेर्नुहोस् त, find the expression for magnetic field intensity of a bar magnet at a point on axial line. Axial लाइनको कुनै एउटा पोइन्टमा हामीले के गर्नुपर्छ? म्याग्नेटिक फिल्ड इन्टेन्सिटी फाइन्ड गर्नुपर्छ। सो यहाँ हेर्नुहोस् त, यो एउटा म्याग्नेट रहेको छ, यो एउटा बार म्याग्नेट रहेको छ जसको साउथ र नर्थ पोल रहेको छ, साउथ एन्ड नर्थ पोल रहेको छ। यो बीचबाट गएको लाइन नै के हो त? Axial line. यो भयो एक्सियल लाइन। अब त्यही एक्सियल लाइनमा कुनै ठाउँमा एउटा पोइन्ट पी रहेको छ, कुनै पोइन्ट पी हामी सपोज गरौँ र यो पोइन्टको हामीले के फाइन्ड गर्नुपर्छ त? Magnetic field intensity. So यसको consider a bar magnet with a pole strength of each pole M and effective length 2L. हेर्नुहोस् त, यसको पोल स्ट्रेन्थ अफ इच पोलमा रहेको हाम्रो पोल स्ट्रेन्थ कति रहेको छ? एम रहेको छ। एम हाम्रो पोल स्ट्रेन्थ रहेको छ र यो म्याग्नेटको चाहिँ इफेक्टिभ लेन्थ टोटल चाहिँ 2L रहेको छ, 2L रहेको छ। त्यसपछि a point P is taken at a distance d from the center of magnet along its axial line as shown in figure. यो फिगरमा के देखाएको छ भने त्यसपछि हामी एउटा पोइन्ट P लियौँ, कहाँबाट? यो सेन्टरबाट, म्याग्नेटको सेन्टरबाट, जसको डिस्टान्स कति रहेको छ? डी रहेको छ। P सम्मको डिस्टान्स डी रहेको छ। सो यहाँ हेर्नुहोस् त, यो सेन्टरदेखि पोइन्ट P सम्मको हाम्रो डिस्टान्स डी रहेको छ भने अब नर्थ पोलदेखि यो पोइन्ट P सम्मको कति हुन्छ त डिस्टान्स? सो यहाँ टोटल इफेक्टिभ लेन्थ 2L छ भने यो सेन्टरबाट ठ्याक्क आधा हुन्छ। सो एलएल भयो, बोथ साइड के भयो त? एलएल भयो। अब यहाँदेखि यहाँसम्म यदि डी छ भने अब यो निकाल्दाखेरि यो टोटलबाट यो एल घटाउनुपर्छ। सो डी माइनस एल भयो के को? एनदेखि पी सम्मको डिस्टान्स। अब यसदेखि पी सम्मको डिस्टान्स कति हुन्छ त? अब यो एल प्लस के भयो यसमा डीमा यो एल प्लस भयो, सो डी प्लस एल भयो यसदेखि पी सम्मको डिस्टान्स। सो now अब हामी यसको म्याथमेटिकल हेरौँ। Mathematically the magnetic field intensity at P due to north pole. हामी नर्थ पोलमा अब म्याग्नेटिक फिल्ड निकाल्दैछौँ due to north pole. So यहाँ हेर्नुहोस् त, B1, north पोलमा हामी B1 suppose गरौँ, B1। So B1 equal to mu naught by 4 pi M by D minus L square. यो नर्थ पोलको लागि भयो। त्यस्तै अब the magnetic field intensity at P due to south pole. अब साउथ पोलमा हेर्नुहोस् त, सो B2, यहाँ B2 south पोलमा हामी B2। So यो हाम्रो भयो एलोङ NP भने एनदेखि पी डाइरेक्सनमा, एनदेखि पी डाइरेक्सनमा भयो हाम्रो म्याग्नेटिक फिल्ड। चाहिँ साउथ पोलमा के हुन्छ भने साउथ पोलमा हामी पीदेखि एसको डाइरेक्सनमा, पीदेखि एसको डाइरेक्सनमा। सो म्याग्नेटिक फिल्ड कति हुन्छ? Mu naught by 4 pi M अनि डी प्लस एल रहेको छ यसको स्क्वायर। अनि त्यसपछि एलोङ कुन डाइरेक्सनमा छ? पीदेखि एसको डाइरेक्सनमा। अब the resultant magnetic field intensity at point P. Point P मा हामी रिजल्ट्यान्ट निकाल्दाखेरि B equal to B1 minus B2, that is equation 3। यसलाई इक्वेसन 2, इक्वेसन 1। यो हाम्रो तीनवटा इक्वेसन आयो। अब रिजल्ट्यान्ट हाम्रो तेस्रो इक्वेसन रहेको छ। सो now अब यसलाई सोल्भ गर्दाखेरि B equal to B1 कति रहेको छ? Mu naught by 4 pi m by d minus L को स्क्वायर माइनस B2 रहेको छ 4 pi m by d plus L को स्क्वायर। अब यसमा mu naught by 4 pi, mu naught by 4 pi अनि m common छ। So common mu naught by 4 pi into m, so 1 by d minus L square minus 1 by d plus L square रह्यो। अब यसलाई अझ सोल्भ गर्दाखेरि mu naught by 4 pi m common छ, सो यसको दुईटैको एलसिएम d minus L को स्क्वायर अनि d plus L को square, d plus L square minus d minus L को square. Now mu naught by 4 pi m, अब यसलाई ओपन गर्दाखेरि a plus b को whole square 2dl plus L square minus d square minus 2dl plus L square close bracket. तल चाहिँ a plus b into a minus b भन्ने कसको फर्मुला छ? A square minus b square. So a square minus b square अनि के रहेको छ यो चाहिँ square mu naught by 4 pi m। अब ब्राकेट ओपन गर्दाखेरि 2dl plus L square minus d square plus 2dl minus L square तल d minus d square minus L square को होल स्क्वायर। अब हेर्नुहोस् त, अब यहाँ क्यान्सल कुन कुन हुन्छ? प्लस माइनस क्यान्सल, यो plus minus cancel. So now mu naught by 2L 2dl plus 2dl 4dl by d square minus L square को होल स्क्वायर यो आयो। Now mu naught by 4 pi अनि 2, हेर्नुहोस् त 4 लाई 2 पार्टमा टुक्रा गर्दाखेरि 2 इन्टु 2 अनि m L E D by d square L square को होल स्क्वायर। अब हेर्नुहोस् त 2ml equal to के हुन्छ? 2ml भनेको 2ml that is the magnetic moment, magnetic moment capital M equal to, magnetic moment capital M equal to कति हुन्छ? 2ml। So mu naught 2 capital M d by capital M d by 4 pi अनि d square minus L square को होल स्क्वायर यो हाम्रो आयो। अब now if d is very larger than L, यदि d चाहिँ L भन्दा धेरै लार्ज छ भने यो L भनेपछि निग्लिजिबल हुन्छ। So mu naught 2m d by, अब हेर्नुहोस् त यो भनेपछि 0 भयो, 0, L भनेपछि 0, सो d square, d square को होल स्क्वायर भनेपछि d को पावर कति? 4 mu naught by 4 pi, mu naught by 4 pi 2m d अनि तल चाहिँ d को पावर 4। अब माथि चाहिँ एउटा d, तल तीनवटा चारवटा, एउटा cancel. So mu naught by 4 pi अनि 2m by d cube भनेपछि यही हाम्रो के छ? फाइनल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, यही हाम्रो फाइनल एन्सर भयो। Thank you so much.